लाग्ने ठाउँ। ला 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 ला। ला ला ला। བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। Welcome back to my channel. It's me, Tshering Lobsang. अनि हिजो मैले भिडियोमा हाम्रो आज भोलि, अब हिजोको भिडियोमा भनौँ न, खेत रोप्ने छ भनेर मैले लोकल साग टिपेँ होइन। तर के भन्नु, हिउँ परेर बर्बाद बनाएको छ। अहिले गाउँको स्थिति हेर्नुस्, पुरै सेतो, गाउँ पुरै सेतोले छोपेको छ होइन। हेर्नुस्, एकदम शान्त छ, हावा पनि चलेको छैन फेरि राम्रो चाहिँ। हिजो चाहिँ रातभरि आकाश करायो। अनि म चाहिँ कहाँ जान लागेको सोच्दै हुनुहुन्छ भने, मैले हिजो खेत रोप्छ भनेको थिएँ नि। अनि हाम्रो चाहिँ यस्तो हुन्छ, दुईटा पानी हुन्छ, एउटा चाहिँ पोखरीको पानी हुन्छ, पोखरीमा दिन रातभरि हालेर होइन, थुनेर राखेर अनि त्यसपछि त्यो दिउँसो युज गर्ने। अनि एउटा चाहिँ त्यो बाहिरको आउटको पानी हुन्छ कि, अब त्यो पोखरीको पानी निकालेपछि। अनि हिजो हामीले पोखरी थुनेको थिएँ। आमा के साह्रो, यता त झन् बढ्दै बढ्दै गएछ त हिउँ। अनि त्यो पोखरीको हिउँ रे, पोखरीको पानीमा निकाल्यो भने फेरि पोखरी बढेर पोखरी भत्किने बेर हुन्छ होइन, डर लाग्ने। अनि त्यही भएर चाहिँ बाबालाई जाऊ, जानु, जानु भनेको, बाबै मान्नु भएन। अनि मलाई भिडियो पनि बनाउन मिल्यो। अनि म आएको छु, यता फर्किँदाखेरि हिउँ यताबाट आउने भएर मुखमा धेरै अनुहारमा आएको छ क्या। यो साल त हिउँै हिउँ, हिउँै हिउँले है। घुम्न आउने मान्छेहरूले चाहिँ "ओ" भन्ने। अब हाम्रो लागि त ह्या कति परेको अब त भयो। तर अहिले त ठिकै छ, बिलेर जान्छ। यतातिर निकै देखेछ अरे, हेर्नुहोस् त है। मुख धोएको मैले, त्यो खास त्यो चिसै फिलै नहुने क्या। अब मलाई उता माथितिर नै जानु छ, भ्याइयो भने म पक्कै जान्छु। आज मलाई टाइम पाएको छु। कति बज्यो छ? 7 बजेर 15 मिनट भएको छ अहिले। अब म छिटो छिटो त्यहाँ गएर पानी फाल्छु। अनि म ऊ त्यो माथि गएर गाउँको भ्यू पनि देखाउँछु। और यतिखेर, ओइ, कता गयो? सरी गाइस, अघिको भोइस सुने कि सुनेन होला है। माइक पुरै मुनि गएछ। यो माइक राख्नु नमिल्यो भने पनि भोइस एकदम कस्तो कस्तो आउँदो रहेछ क्या। सो सरी गाइस, अघि चाहिँ वाह आयो होला है। सो मलाई चाहिँ अहिले यतिखेरको हिउँ परेको भनेको यस्तो हेर्नु न, यो काँडाहरू, उनीहरूको आकार कस्तो राम्रो देखाएको के यो हिउँले गर्दाखेरि है। हेर्नु त। वाह! अब यसरी मैले कराएँ भने स्याल कराउने बेर छैन। स्यालहरू के एउटा यसरी करायो भने अनि अर्को त्यसरी कराउँछ कि। बिचरा मस्तले सुतिरह होला स्यालहरू पनि। को साथी उठ्या रहेछ र? अब म त्यहाँ पुगेर पोखरी देखाउँछु कि हाम्रो गाउँको चाहिँ एउटा, दुईटा, तिनटा, तिनटा पोखरी छ होइन। अनि यहाँको पोखरी चाहिँ अलिक ठुलो, सबसे ठुलो, अलिक खतरावाला पोखरी छ। सो म देखाउँछु है गाइस एकछिनपछि। पानी चाहिँ बाहिर फाल्यो गाइस। यता झन् हिउँ झन् धेरै खतरा खतरा परेछ, झन् धेरै। ए, यतिकै लाग्छ क्या, म नल्याउनु पर्ने थियो, फेरि फेरि कराउँछ क्या, फेरि कहिले कहिले काम लाग्छ भनेर ल्याएको, यतिकै ल्याएछ। पोखरीको दृश्य हेर्नु गाइस, वाह है। आमाले चाहिँ यता नजाऊ है, यता नजाऊ है, चिप्लिन्छ भनेर सम्झाउनु भएको थियो। म टेर्ने भए पो।
यस्तो खतरा हामी धुपे हेर्नु न, यहाँ ओत लाग्ने ठाउँ। उहु, ला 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 ला। ला ला ला। आमा। पोखरी त यति बेसी भएछ भने। हेर्नु त। यहाँसम्म पुगेछ, हेर्नुहोस् त है। म आएर ठिकै भएछ हौ। हेर्नु न, यहाँ चाहिँ के को गुँड थियो कि? तर क्या खतरा के, म चाहिँ आज आएकै हो के। म भन्दा पनि तपाईँहरूको लागि आएको के म। साँच्चै यो हो। तपाईँहरूको लागि भनेर म यहाँसम्म आएँ। अनि तपाईँहरू चाहिँ भिडियो नहेरिकन जानुहुन्छ। कमसेकम लाइक त गर्नुहोस्, कमेन्ट त गर्नुहोस्, होइन? बाबाले भन्नु भने सही त रहेछ हौ। पोखरीको पानी भर्यो भने यताबाट निस्किने ठाउँ छ भन्थ्यो। हो रहेछ, उताबाट निस्केछ त पानी। हेर्नु न। फोटो खिच्ने साथी भएको भए यसरी फोटो खिच्दा छैन, के गर्नु? उताबाट निस्किने ठाउँ रहेछ र है, निस्किँदो रहेछ र यी। बाबाले त सही भन्नुभयो रहेछ कि। मैले पानी निकालेँ। अब चाहिँ म छिटो छिटो, मैले अघि भने जस्तै यो यत्तिकै बेकारमा ल्याएछु यार। ओ, त्यहाँ माथि जान्छु, सक्छ होला, भ्याउँछ होला। अनि गाउँको दृश्य देखाउँछु भनेको, अहँ, पुरै, के भन्छ यसलाई, हुस्सु, हुस्सु त भन्छ नि है। हुस्सुले पुरै ढाक्यो कि गाउँलाई। अनि त्यो माथि गएर कामै छैन भने, साँच्चै हो साथी। त्यो माथि गएर खास मेरो सोचमा चाहिँ भ्यू देखाउने, गाउँको दृश्य देखाउने, फोटो खिच्ने सोच हो। तर त्यो सम्भवै भएन के। पुरै अहिले म ढाँटेको होइन, हेर्नु न, ए, पुरै यस्तो देखेछ गाउँ। अनि म त्यहाँ गएर यतिकै टाइम लस हुन्छ नि है, तपाईँहरूको लागि पनि केही भएन, मेरो लागि पनि केही भएन। तर नसोचेको हिउँ पऱ्यो के यत्रो। अहिले कुन महिना हो रे? चैतको महिना। आमो, यो साल त हिउँ परे, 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 परे। किसानहरू पनि वाक्क दिक्क भयो कि अब त हिउँ पर्दा पर्दा। कति परेको होला। हे खेत रोप्नु छ आज, अब छैन। फेरि खेत रोपिसके, सबैको खेत रोपिसक्यो भने पनि छुट्टै कुरा हो के। तर के गर्नु? अनि यहाँ एउटा भर्याङ रहेछ, त्यो चढेर जान्छु। लौ जा, यताबाट भर्याङ छैन, यता मात्रै। अनि यहाँबाट चिप्ल्यो भने के गर्ने? लुच, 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 लुच। पहिले पहिले हिउँ पर्दाखेरि आफ्नो मन परेको साथीहरूको पुरै नाम लेखेर त्यो साथीहरूलाई पठाउने गर्थेँ कि मैले जमाना। ती साथीहरू कुनै छ, कुनै छैन। तर चिप्लेर लड्यो भने झ्याउ। आयामा। सो यो हुस्सु नलागेको भए गाउँको दृश्य देखाउनु हुन्थ्यो या। म यहाँबाट जम्प गर्छु। सकिन्छ के नि? ल, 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 1, 2, 3 को पहिले यो फालेँ होइन। आप्पो। 1, 2, 3, go! खतरा छ क्या फेरि जम्प गर्नेहरूमा त हामी। सो गाइस, यति नै हो, अब यति नै हो भनौँ म। त्यहाँ माथि जाने सोच थियो, खतरै भ्यू आउँथ्यो होला। के भयो घाँटी? तर म छिटो छिटो दौडेर उता पुगेर एकछिन गाउँको दृश्य देखाउँछु, अनि म तपाईँहरूलाई बिदा गर्छु। Early in the morning, run, run, run. हे सैली। भएन। एउटा गीत गाउँछु सोचेको के। के अरे त्यो गीत?
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भागेर भुइँ पिपलु यो तन्दिए। सो राम्रो भयो त साँच्चै गाउँथेँ यार यसरी, तर गाउनु पनि केही ठिकै छ। भ्युवर्सहरूले चाहिँ मन परायो भने चाहिँ केही छैन, मन परेन भने चाहिँ यस्तो गर्छ, skip. I know, that's why म गाउँछु, तर आति मात्र, थोरै मात्र, तपाईँहरूलाई हँसाउनको लागि, ए यो नानीको स्वर हेर्दा कस्तो छ भन्नको लागि मात्र। सो गाउँ पुगेन म। है, हेर्नु त गाउँमा। आमा, साँच्ची मेरो क्यामेरा राम्रो भएको भए यस्तो खतरा देखिन्छ भने, के खतरा भन्नु न, तपाईँ यहाँबाट मेरो क्यामेराबाट देख्दिनँ, साँच्ची देख्दिनँ। त्यो बादलहरू, हुस्सुको बादलहरू यसरी गएको छ भने गाउँबाट, आमा नि, सोचेको होइन, होइन रहेछ। हिउँ परेको चाहिँ यसरी हावाले अलिअलि उता लगेर गएको जस्तो जस्तो हो भने। सो यही नै हो गाइस, अन्तिमसम्म हेर्नुहुने सबैजनालाई बाई।